अग्नि भतिज, यो जस्तो सिप्तुङ्खा माङखिम किन चाहियो?
यो अत्यन्तै मलाई पनि र सम्पूर्ण सिप्तुङ्खालाई एउटा लागेको जिज्ञासा यो वास्तवमा सही हो र तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। यो माङखिम चाहिँ किन चाहियो भन्दाखेरि जति पनि हामी काठमाडौँमा बसोबास गरेका वंशहरूको एउटा खिम भए तापनि तपाईँको माङखिम चाहिँ यहाँ अलिकति भएको छैन, बनिएको छैन। अब हामी चारैतिर वंशहरू छरिएर रहेका, हामीलाई हाम्रो एउटा बाजे चेप्जीदेखिको संस्कार संस्कृतिको एउटा संस्कारहरूलाई चाहिँ हामीले मान्नुहुँदाखेरि अब हाम्रो माङखिम नभएकोले गर्दाखेरि अत्यन्तै यो एउटा यलेखुममा चाहिँ आवश्यक हामीले महसुस गरेको हुनाले यो हाम्रो यो यलेखुम सिप्तुङ्खा वंश उत्थान जुन स्थापना भए 76 सालमा सायद लाग्छ मलाई स्थापना भएको, त्यहाँबाट नै हाम्रो एउटा यो यलेखुममा चाहिँ माङखिम एउटा बनाउने हाम्रो एउटा ऊ थियो, भनौँ न योजना थियो। अब त्यो योजनालाई अहिले सम्पूर्ण हाम्रो सिप्तुङ्खा वंश परिवार नरनाता अथवा छोरीचेली ज्वाइँ भाना भान्जाहरूबाट चाहिँ एउटा सहयोग आह्वान गरेको र त्यो आह्वानलाई चाहिँ अहिले सार्थक रूप प्राप्त गरेको हुनाले अहिले यो हामीले जग्गा खरिद गत वर्ष सिद्धायौँ र अहिले हामीले यो माङखिम अब आज शिलान्यास भएको छ मङ्सिर 19 गते। त्यसैले यो एउटा हाम्रो हाड नाता संस्कार संस्कृति भाषा धर्मलाई एउटा संरक्षण जोड्ने एउटा माध्यम एउटा माङखिमबाट भएको हुनाले यो मलाई लाग्छ यो एउटा माङखिम अत्यन्तै हाम्रो लागि सिप्तुङ्खाहरूको लागि मात्रै नभएर हाम्रो छोरीचेली भाना भान्जा हरेक कुराहरू छुट्टिँदै गइरहेको छ। त्यसले यो माङखिमले गर्दाखेरि जोड्ने काम गर्दो रहेछ। अब यो एउटा मेरो व्यक्तिगत बुझाइ हो, हुन त यसको परिभाषा धेरै धेरै छन्, तर मेरो विचारमा यो माङखिम अत्यन्तै हामीहरू एउटा साझा एउटा घर हो, यो एउटा हाम्रो साझा संस्कार संस्कृतिको एउटा धरोहर हो। त्यसैले यो माङखिम हाम्रो लागि अत्यन्तै अपरिहार्य छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो चाहिँ किरावा सिप्तुङ्खा वंश उत्थान समाज यलेखोम कार्य समितिले विशेष पहल गरेको देखिन्छ। तपाईँ केन्द्रीय सदस्य पनि हुन्छ, यसमा केन्द्रको भूमिका के छ?
यो यलेखुममा जुन सोच बनाइएको थियो, म एउटा यलेखुमको सल्लाहकारमा पनि मलाई राखेको हुनाले यो एउटा एकदमै महत्त्वपूर्ण भूमिका यलेखुमको एउटा हाम्रो पहिलाको अध्यक्ष हाम्रो नारायण दाजुले गर्नुभएको छ। उहाँकै एउटा योजना एउटा दूरदृष्टिको उसले गर्दाखेरि चाहिँ एउटा हामीले यो अहिले उहाँ हुनुहुन्न, अहिले आज उहाँ अनुपस्थित हुनुहुन्छ, उहाँ अलिकति सन्चो नभएको कारणले अनुपस्थित भएको कुरो चाहिँ जानकारीमा आएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र अहिले हाम्रो काजी सिप्तुङ्खा हुनुहुन्छ, उहाँको नेतृत्वमा यलेखुमको वंशहरूले चाहिँ अत्यन्तै राम्रो एउटा सकारात्मक सोच लिएर उहाँहरूको एउटा युद्ध स्तरमा यसलाई चाहिँ एउटा अगाडि बढाएको अवस्था छ होइन। अब केन्द्रको भूमिका, केन्द्रले पनि यसलाई सकारात्मक रूपले लिइरहेको छ। केन्द्र मात्रै नभएर जस्ता देश विदेशमा रहेका सम्पूर्ण वंशहरूलाई पनि हामीले एउटा अनुरोध गरेका छौँ, बुझाएका छौँ, बुझ्ने उहाँहरूबाट चाहिँ एउटा सल्लाह सुझावहरू लिने क्रम जारी छ र उहाँहरूको एउटा सल्लाह सुझावको आधारमा केन्द्रले पनि एकदमै सकारात्मक भूमिका निर्वाह गरिरहेको छ। जस्तो अब हाम्रो आजै मात्रै मेरो केन्द्रीय अध्यक्षसँग पनि एउटा संवाद भयो, हिजो पनि भयो। केन्द्रीय अध्यक्षले पनि एउटा उहाँले के भन्नुभएको छ भने यलेखुमको एउटा सिप्तुङ्खा वंश उत्थानले एउटा ऐतिहासिक एउटा माङखिम निर्माणमा जुन भूमिका खेलिराखेको छ त्यो चाहिँ एकदमै भनौँ एउटा ऐतिहासिक छ भनेर उहाँले भन्नुभएको छ। र सबै एउटा हाम्रो वंश जो जति हामीलाई सहयोग गर्नुहुने वंशहरू हुनुहुन्छ, नरनाता छोरी चेली भाना भान्जा प्रवासमा भएका हाम्रो वंशदेखि लिएको अन्य शुभचिन्तकहरूलाई पनि उहाँले चाहिँ उहाँहरूको सम्पूर्ण केन्द्रीय कमिटीको त उसले चाहिँ उहाँलाई एकदम आभार व्यक्त गर्दै उहाँहरूको एकदम राम्रो सहयोग छ। र म पनि एउटा केन्द्रीय सदस्यको नाताले केन्द्रमा अब गर्नुपर्ने उहाँहरू।
एउटा जानकारी गराउनु पनि, उहाँहरूमाथि गर्नुपर्ने एउटा सल्लाह सुझाव र एउटा आफ्नो दायित्व चाहिँ म एउटा अझै पनि उहाँहरूलाई सुशक्त रूपलाई चाहिँ नभएर एकदम युद्ध स्तरमै उठाउने प्रण गर्दछु होइन।
एक इन्च बराबर 1 किलो अरे क्या। मैले पाटन हस्पिटलमा त्यो रेट हेरेको थिएँ, मेरो त 22-23 किलो धेरै भइसकेको थियो। हाम्रो साइमन दाजु ठिकठाक हुनुहुन्छ, तर अलिक अहिले चाहिँ
अब केन्द्रको एकदमै राम्रो भूमिका छ, बिना केन्द्रको यो सहयोग भने यो सम्भव पनि एक किसिमले खासमा थिएन।
नयाँ उमेर चाहिँ एकदम
त्यसैले यो केन्द्रको एकदमै ठुलो योगदान छ।
यता त्यतिकै लाग्दैन दाजु, यता त्यतिकै लाग्दैन, यतै हो लाग्ने खाएपछि।
केन्द्रले त वंशावली पनि तयार पार्दैछ नि होइन?
यो छुटाउनै नहुने कुरा यस्तो छ, अब विगत तपाईँको 54 सालदेखि भनौँ न एउटा औपचारिक रूपले अथवा 52 साल मलाई लाग्छ 52 53 कति त्यस सालबाट नै हाम्रो किरावा सिप्तुङ्खा वंश उत्थान चाहिँ हामीले सङ्गठित हुनुपर्छ, पहिचान गर्नुपर्छ, हाम्रो भाषा संस्कार संस्कृति जोगाउनुपर्छ भन्ने चाहिँ हाम्रो इलाम माङसेबुङ का वीरबहादुर सिप्तुङ्खाले उत्थान गर्नुभएको थियो।
खाएर लाग्ने यतै मात्रै रहेछ, एक्सर्साइजले लाग्ने भनेको चाहिँ अरूतिर हो। है सिक्स प्याक त अब कल्पना नगरौँ अहिले हामी, अलिक त्यो उमेर पनि सिक्स प्याकभन्दा माथि नै गइसक्यो। तर हुन्छ नहुने होइन, हुन्छ होइन हुन्छ, तर त्यही अनि त्यो डाइट जक्कर मेहनत त्यस्तै हुन्छ नि। अब त्यो त अनि कहाँ हामीले त्यो खर्च अफोर्ड गर्नै सकिँदैन। हो
अब उहाँकै उसबाट चाहिँ हामीले एउटा 5 थरमा मैले पनि महाराजा रानी सिप्तुङ्खा सुधार सङ्घ भनेर चाहिँ हामीले स्थापना 54 सालमा गरेका थियौँ।
स्वास्थ्य चाहिँ हुनु जस्तै अब एक्जाम्पल सबैभन्दा फिट मान्छे हाम्रो काजी दाजु देख्छु उमेर अनुसारले है, हाम्रो नारायण दाइ फिटै छ बुढो।
अब त्यसकै उसमा चाहिँ पछाडि आएर चाहिँ फेरि उता कटेबुङतिर चाहिँ एउटा पहिलो अधिवेशन भयो 5 थरतिर, त्यहाँबाट कटेबुङमा भयो, पछाडि फेरि झापामा भयो। त्यसले गर्दाखेरि चाहिँ यो एउटा ऐतिहासिक काम चाहिँ जो हाम्रो विगतका अध्यक्षहरूले चाहिँ एउटा जगको रूपमा स्थापित गर्नुभयो, तर यसलाई अत्यन्तै छिटो तरिकाले हाम्रो राजबहादुर सिप्तुङ्खा अध्यक्ष भइकन चाहिँ खोज अनुसन्धान गर्ने कार्यहरू चाहिँ एकदमै राम्रो भएको छ। जस्तो भनौँ न हाम्रो केन्द्रीय उपाध्यक्ष दिलभक्त राई, हाम्रो अध्यक्ष राजबहादुर सिप्तुङ्खाको नेतृत्वको उहाँको टिमले, जस्तै अब मुदुमविद हाम्रो बर्जबहादुर सिप्तुङ्खा, अब त्यस्तै हाम्रो मोहन सिप्तुङ्खा, उहाँहरूको अत्यन्तै ठुलो योगदान छ। र अब यो चैत्र पहिलो हप्ता र फागुनको अन्तिममा हाम्रो ऐतिहासिक एउटा संस्कार संस्कृतिदेखि लिएर हाम्रो एउटा वंशावली चाहिँ निर्माण भइरहेको छ। सायद मलाई लाग्छ योभन्दा खुसीको क्षण हाम्रो सिप्तुङ्खाहरूको लागि यो पहिलो तपाईँको ऐतिहासिक क्षण हुनेछ। त्यतिखेर मलाई लाग्छ त्यो एउटा खुसीको क्षण हुनेछ, ऐतिहासिक खुसीको क्षण हुनेछ। र यो सबैले हाम्रो इतिहास, पहिचान, संस्कार संस्कृति, हाम्रो एउटा हाड नाता जोड्ने यो अभियानको निम्ति एकदमै कोसेढुङ्गा साबित हुनेछ। म सम्पूर्ण सिप्तुङ्खाहरूको एउटा गर्वको विषय यसलाई मैले बुझेको छु। हामीले एउटा गर्व हुने लायकको काम हाम्रो केन्द्रीय कमिटीको कोर टिमले पनि गरेका छ। त्यसले गर्दाखेरि सम्पूर्णले जसले एउटा शब्द शब्द तपाईँको हाम्रो एउटा पुरानो दस्तावेजहरू सङ्कलन गरेर खोज अनुसन्धान गरिराख्नु भएको छ, सम्पूर्ण वंशहरूलाई म एउटा धन्यवाद दिन चाहन्छु। र निकट भविष्यमा हाम्रो यो वंशावली चाहिँ तपाईँको चाहिँ अब सार्वजनिक हुनेछ
धन्यवाद।
ल हवस् त, सबै सिप्तुङ्खा परिवारलाई आज ऐतिहासिक यो हाम्रो यलेखुमको एउटा शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जतिले आफ्नो ठाउँबाट योगदान गर्नुभएको छ, यो योगदानको हामीले एउटा विश्लेषण यहाँनिर गऱ्यौँ भने अत्यन्तै यो एकदमै ठुलो योगदान छ, ताकि मान्छेको आफ्नो आफ्नै एउटा कार्यव्यस्ततालाई थाँती राखेर पनि एउटा योगदानको निम्ति जे जति वंशहरूले गर्नुभएको छ, वंशभन्दा फाल्टोको मान्छेहरूले पनि हाम्रो नरनाता भान्जाभान्जी छोरीचेलीहरूले गर्नुभएको छ, उहाँहरूलाई पनि म समग्रमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हवस् त, धन्यवाद।